पनि जोगाउनुपर्छ, हात खुट्टा पनि जोगाउनुपर्छ है फेरि। अनि अलिअलि ल औ फेरि दुईजना थपिनु भयो। ओ my God, ओहो यो अन्त तरिका पल्ट्यो पल्ट्यो। जित कसको सक्रो ढुङ्गा लिएको क्या आम्मामामा। होइन यो मान्छे यो जल्दो बल्दो भाइहरूले चाहिँ ठुला ठुला ढुङ्गाहरू मात्रै बोक्नु मन पर्दो रहेछ हौ। हाम्रो मेयरहरूको साम्पाङ राईज्यू यहाँ एक्लै खटिरहनु भएको छ। यो साइडमा चाहिँ पानी एकदमै ठुलो बगिरहेको छ। ठुलो भन्दा पनि अब यहाँ धराने जनताको जोस चाहिँ मान्नुपर्छ कि आम्मामामामामा। उहाँ हाम्रो अर्को यो ठुलो ढुङ्गालाई चाहिँ कसरी पल्टाउँ भनेर उहाँहरू चाहिँ एकदम अहिले चाहिँ सोचाइमा हुनुहुन्छ, थोरै थोरै सोच्नु हुँदैछ। यसलाई त हामीले पल्टाएरै छाड्नुपर्छ, तर नै कुन तरिकाले पल्टाउने भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ। ल अब भने चाहिँ पल्टाएरै छाड्ने हो भनेर उहाँहरू चाहिँ एकदमै अगाडि बढिरहनु भएको छ, हामी हेर्न सक्छौँ। ल एकदमै खोला, यो चाहिँ सर्दु खर्दु निसाने खोला, तिनवटा खोला मिसिएर आएको खोला हो। अनि ट्याक्क हामी चाहिँ अहिले श्रम संस्कृति पार्कमा छौँ, रक गार्डनको यतापट्टि र त्यसै गरी रोज गार्डनको यतापट्टि बिचको यो खोलामा छौँ बोर्डरमा। भनेदेखि यहाँ चाहिँ श्रम भइरहेको छ, हामी देख्न सक्छौँ। र विभिन्न ठाउँबाट आउनुभएको हाम्रो श्रमदाताज्यूहरू यसरी सबजना एकजुट भएर खटिरहनु भएको छ। विशेष गरी चाहिँ यो वाललाई बचाउनको लागि र त्यसै गरी उता रक गार्डनलाई बचाउनको लागि भोलिको दिनमा चाहिँ पानीले केही क्षति नगरोस् भनेर है। सरी है, कस्तो बिहान चिया खाएको कि उ भयो। र हाम्रो मेयरहरूको साम्पाङ राईज्यू यहाँ एक्लै खटिरहनु भएको छ। यो साइडमा चाहिँ पानी एकदमै ठुलो बगिरहेको छ। ठुलो भन्दा पनि अब यहाँनिर मात्रै हो, खासै ठुलो त छैन। अनि यहाँ उहाँले चाहिँ यो बान्ने जाली बान्ने काम चाहिँ गरिरहनु भएको रहेछ। अनि उहाँ चाहिँ एक्लै यहाँ हुनुहुन्छ। ओहो हो, ल मेरो ज्यूलाई चाहिँ फेरि सबै काम आउँछ क्या, नआउने काम चाहिँ सायद केही पनि छैन होला जस्तो लाग्छ। तार त छैन त। र यसरी यो बान्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। ओहो जोगेर काम गरौँ है, जोगेर जोगेर। ल पल्टायो, अर्को पनि ढुङ्गा फेरि पल्टायो। त्यहाँ चाहिँ ढुङ्गा पल्टाएको पल्टाएको छ आज, हामी देख्न सक्छौँ। ओहो हो, ल धराने जनताको जोस चाहिँ मान्नुपर्छ कि आम्मामामामामा। उहाँ हाम्रो अर्को दाइ पनि हुनुहुन्छ, ढुङ्गा खोजिरहनु भएको छ पानीभित्र। भगवान् कति साह्रो जोस के, यतिको चाहिँ हुनुपर्छ क्या, अनि मात्रै देश अगाडि बढ्छन्, नत्र भने त गाह्रै छ हौ। ओहो ल तल त्यत्तिकै हुनुहुन्छ काम गर्ने, यता त्यति लग्यो लग्यो चप्पल लग्यो, ए ल कसको चप्पल लग्यो लग्यो, केही छैन, अर्को आउँछ नयाँ, पुरानो जान्छ नयाँ आउँछ। कसको चप्पल हो? चप्पलको भित्रको त्यो के भन्छ, भित्रको चाहिँ हो क्या, बाहिरको होइन। त्यो एक खालको चप्पल अहिले हुँदो रहेछ क्या, स्वाट्टै लाउने भित्रको पुक्लुक्क निस्किने त्यो खालको, केही छैन। अनि यहाँ चाहिँ मेरो ज्यूले चाहिँ यो बाँध्ने काम गरिरहनु भएको छ। जाली यो भरिसकेको हो नि त, त्यो भएको हुनाले यसरी चाहिँ। अनि म चाहिँ माथिबाट नि तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु। अनि यो ढुङ्गा हेर्नुहोस् त, कत्रो ठुलो ढुङ्गा, आम्मामामामा, यो ढुङ्गा पहिला त थिएन हौ, अहिले त कहाँबाट यति ठुलो ढुङ्गा आयो। अनि यो साइडमा चाहिँ गड्डा गड्डा भएर यो डाउन डाउन भएर अनि त्यो साइडमा चाहिँ अप अप भएछ। अब भने चाहिँ उता पानी जाँदैन नि त, यता यताबाट बग्छ, एक साइडबाट बग्छ। अनि त्यो भएको हुनाले गर्दा चाहिँ उता गार्डनलाई होइन असर पर्दैन। त्यो भएको हुनाले गर्दा पनि यो ढुङ्गाहरू चाहिँ अलिअलि हटाउने काम भइरहेछ। के हो उहाँ दाइ र सिसले त यो ठुलो ढुङ्गा पो पल्टाउँछन् के हो? आम्मामामा के आम्मामा, सबजना एक्साइट हुनुहुन्छ। र यो कटान गर्ने काम पानीलाई गरिरहनु भएको छ। एक साइड मात्र पानी बग्यो भने चाहिँ सहज हुन्छ नि त। खोला एउटै बाटोमा दगुऱ्यो भने चाहिँ अब अरू अरूलाई असर गर्दैन, खिचेर गयो भने चाहिँ पल्लो छेउ वल्लो छेउ हान्छ नि त। त्यो भएको हुनाले गर्दा क्षति हुन्छ। त्यो भएर चाहिँ यसरी काम भइरहेको छ। खोला एकदमै बगिरहेको छ। आज चाहिँ साउनको महिना र आज चाहिँ 27 गतेको दिन, 27 गतेको दिन हो। अनि यसरी काम भइरहेको छ। यहाँ एउटा जाली ग्याबिङ भरिसक्नु भएछ। आज भनेको चाहिँ 10 बजीसम्म काम हुनेछ, 9 बजिसकेको छ भनेदेखि ल यसरी काम भइ नै रहेको छ। सबजना खटेपछि, सबजना एकजुट भएपछि काम एक दिन 6 घन्टामा सक्ने काम 2-3 घन्टामै सकिन्छ भनेदेखि उहाँ चाहिँ पारी चाहिँ हाम्रो दिदीबहिनीले चाहिँ यो सिङ्गलीको बोट रोप्ने काम गरिरहनु भएछ। सिङ्गलीको बोटले पनि धेरै होइन त्यो माटोहरू बग्नु होइन जोगाउँछ र एकदम राम्रो कुरा। यसरी काम भइ नै रहेको छ सबजना। अनि यहाँ चाहिँ मेरो ज्यूले चाहिँ अब बाँधिसक्नु लाग्नु भएको छ है। अनि यो चाहिँ फेरि एकदम चिप्लो, यो साइडमा हिँड्दाखेरि चाहिँ अलिक जोगेर हिँड्नुपर्छ है। यस्तो ठाउँमा चाहिँ अरू बेला पनि अलिकति लेउ लेउ भएको ठाउँमा चाहिँ किनभने चिप्लिन्छ नि त, चिप्लेपछि त प्लेट प्लातै तल पुगिन्छ हौ। अघि म चिप्लेर है आम्मामामा, त्यही माथि जुत्ता झन् पुरानो भएपछि त झनै गाह्रो हुँदो रहेछ क्या। ल त्यो काठलाई पनि निकाल्नु भयो, त्यो दाउरालाई पनि, त्यो चाहिँ भलले बगाएर लिएको हो क्या। आहा, र यसरी चाहिँ सबजना खटिरहनु भएको छ। ल फाइनली अब यहाँ जाली भर्ने काम पनि सकिहाल्यो। अनि यहाँ पनि बाँध्ने काम गरिरहनु भएछ। अनि लगभग अब सकियो होला। उहाँ भाइ चाहिँ पानीमा सुतिरहनु भएको छ थाकेर। ओहो जस ल उहाँ चाहिँ फेरि अर्को भाइ चाहिँ नाच्दैछ खुसीले। ओ my God, यो नि त तरिका, जोस रमाइलो सँगसँगै। ल फेरि अब यो ढुङ्गा पल्टाउने पर्यो। ओहो हो, पल्ट्यो ढुङ्गा, पल्ट्यो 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 पल्ट्यो। होइन के हो यहाँ त ढुङ्गा पल्टाएरै सक्ने पर्यो त। बल गरौँ बल गरौँ। 8जना एउटा ढुङ्गामा चाहिँ खटिरहनु भएको छ। ल खुट्टा जोगाउँ है, खुट्टा खुट्टा। अह मनोज दाई अनि अर्को दाई हुनुहुन्छ। ल त्यो ढुङ्गाले चाहिँ अलिक सक्नु भएन। अनि उहाँ माथि हाम्रो दुईजना पत्रकारज्यूहरू चाहिँ अब आफ्नो ड्युटी निभाइरहनु भएको छ। यहाँ अघि इन्टरभ्यू लिने काम गर्नुभयो भनेदेखि अहिले भने चाहिँ उहाँहरू भिडियो एडिटिङको लागि उहाँहरू बसिरहनु भएछ, अपलोड गर्नको लागि उहाँहरू एकदमै उहाँहरू पनि तीव्र गतिमा अगाडि बढिरहनु भएछ। अनि यता चाहिँ हाम्रो श्रमदाताज्यूहरू यो ठुलो ढुङ्गालाई चाहिँ कसरी पल्टाउँ भनेर उहाँहरू चाहिँ एकदम अहिले चाहिँ सोचाइमा हुनुहुन्छ, थोरै थोरै सोच्नु हुँदैछ। यसलाई त हामीले पल्टाएरै छाड्नुपर्छ, तर नै कुन तरिकाले पल्टाउने भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ। ल अब भने चाहिँ पल्टाएरै छाड्ने हो भनेर उहाँहरू चाहिँ एकदमै अगाडि बढिरहनु भएको छ, हामी हेर्न सक्छौँ। आहा ल मनोज दाइले चाहिँ भन्नुहुँदैछ यतापट्टि एकदमै ठुलो ढुङ्गा छ, त्यसले चाहिँ अलिक जानु दिएको छैन भन्नुहुँदैछ। झम्पल दिनुभयो एकजना हाम्रो भाइले, त्यो झम्पलले चाहिँ त्यो ढुङ्गा फालिदिनु भन्नुहुँदैछ होइन, यताको सानो ढुङ्गा अनि त्यो ठुलो ढुङ्गालाई पनि यता पल्टाउनुपर्छ भन्नुभएको छ। अब हेरौँ है त यो ढुङ्गालाई कतिखेर पल्टाउनुहुन्छ, कसरी पल्टाउनु हुँदो रहेछ नि त हेरौँ। ओहो अनि उहाँ हाम्रो दाइ चाहिँ अघिदेखिको त्यो ढुङ्गामै अड्किरहनु भएको छ होइन, त्यो ढुङ्गामा अर्केको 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 हुनुहुन्छ भनेदेखि हाम्रो मेयरहरूको सन्तान राई चाहिँ त्यो तल जाली बाँध्ने के भन्छ त्यो तार बाँध्ने काम गरिरहनु भएको छ भनेदेखि अनि अरू श्रमदाताज्यूहरू कोही कोही चाहिँ गरेर बिचरा हेर्नुहोस् त थुथुक्कै बसिरहनु भएको छ है। ओहो ल ल अब चाहिँ अलिकति भए पनि घुम्यो।
ओ सानो भाइ कडा छ नि त हो। आमामामा होइन, आज अघि 8:30 बजे पल्ट्यो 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 पल्ट्यो। हामी यही ढुङ्गामा छौँ, हामी पनि यही ढुङ्गामा पर्खिरहेको छौँ। मलाई चाहिँ यो ढुङ्गा कतिखेर पल्टाउँछ भनेर चाहिँ लागिरहेको छ क्या। यो ढुङ्गा पल्टाउने तरिका पनि त अब होइन, आइडिया पनि हुन्छ नि त, त्यतिकै पल्टाउँछु मात्रै भनेर हुँदैन होइन। अनि यो आइडिया पनि हेर्ने अनि तपाईँहरूले सेयर गर्ने एकदम मलाई के त्यो के भन्छ हुटुटी। अनि उहाँहरू पनि यो ढुङ्गालाई पल्टाउने एकदम हुटुटी हुन्छ। अहो जोगाउँ है जोगाउँ, आफ्नो ज्यान पनि जोगाउनु पर्छ है। फर परेन भनेर उहाँले भाइले भनिरहनु भएको छ। अनि अर्को एकजना भाइ आउनुभयो, उहाँ खतरा फेरि हुनुहुन्छ। ल भनेपछि अहिले 1 2 3 4 5 6 7 8 9 10 जना 11 जना हुनुहुन्छ है यो ढुङ्गालाई पल्टाउने कोसिस। उहाँ हाम्रो मनोज दाई पनि हुनुहुन्छ। अनि सबैजना लागि परिरहेको। पल्टो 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 पल्टो, खुट्टा जोगाउ है खुट्टा। ओ my God, ल वाउ, गुड गुड गुड, दामी। एकजुट भएपछि त पल्टिहाल्छ नि त, एकजुट चाहिँ हुनु सक्नु पर्यो क्या। यो नि त हेर्नुहोस् त कति, 1 जना 2 जना 3 जना 4 5 6 7 8 9 10 11 जना लाग्यो परेपछि त यो ढुङ्गा नापेर त जुरुक्कै। ल जोगाउँ है जोगाउँ, आफ्नो हातहरू पनि जोगाउनुपर्छ, हात खुट्टा पनि जोगाउनुपर्छ है फेरि। अनि अलिअलि ल औ ल फेरि दुईजना थपिनु भयो। ओ my God, ओहो यो नि त तरिका पल्ट्यो। अब त हुन्छ। मनोज दाईको खुट्टा पल्ट्यो। जित कसको सत्य धरानै समूह र श्रमदाता चाहिँ जस पल्टारै छाड्यो। जो सानो भाइ चाहिँ एकदम कडा हुनुहुन्छ, खतरा खेलाडीहरू उहाँहरूले गोल ल्याएरै छाड्नुभयो। खुसी लाग्यो मलाई चाहिँ एकदमै। अझै पनि यसलाई फेरि यता सार्ने कोसिस गरिरहनु भएको छ, यो लाइनमा चाहिँ राख्ने कोसिस गरिरहनु भएको छ उहाँहरूले। भनेदेखि पल्लो साइडमा उहाँहरूले पनि काम गरि नै रहनु भएको छ। आजको हाम्रो खतरा श्रमदाताजीहरू हुनुहुन्छ। यो रमाइलोसँग काम भइरहेको छ भनौँ न, विशेष गरी। आहा, सबजनाले ठुला ठुला ढुङ्गाहरू त सबै पल्टाएर कुना कुनामा राखिदिनु भयो। अहिले भनेको चाहिँ हाम्रो सत्य घले भाइ पनि पुरा एकदम खतरा खेलाडी आइसक्नु भएको छ। उहाँले पनि अब गोल लाउनुहुन्छ कि हुन्न हेरौँ। तर यो गोल त अघि लगाइसकेको राख्नुको लागि चाहिँ, त्यही भएर फेरि यसलाई यहाँनिर ल्याउनु पर्ने छ नि त। ओ ल ल हात जोगाउनु, हात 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 हात। आहा, पल्ट्यो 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 पल्ट्यो। है हात जोगाएको है, हात हात। गोल। कडा छ खतरा। वाउ, ल खुसी लाग्यो उहाँहरूले जस। ल खुसी लाग्यो खुसी लाग्यो खुसी लाग्यो। त्यो अलिक तल गर्नुपर्छ नि त, होइन? त्यो तल उ गर्नु पर्यो नि त, त्यो भइरहेको छ नि त। तल बस्यो भने चाहिँ फेरि पानी बगाउँदैन नि त। अब त्यो त एक्लैले पनि सक्छ नि त, झ्याम्पले यसो हल्लायो भने त। जस हात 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 जोगाउनु पर्छ है, हात हात जोगाउनु पर्छ है। फेरि अन्तिममा हेर त गोल भइसकेको छ, गोल लागिसकेको छ, जित भइसकेको छ, जितिसकेको छ फेरि। त्यो भएको हुनाले हो सबै फेरि जान्ने भने ओ के हो फेरि बल, यो बल त बाहिर निस्किनु खोज्छ त हौ। दर्शक पनि एकदमै मैले चाहिँ यो अलिकति होइन बल भनेर चाहिँ भनेको छु, अन्यथा नसोचिदिनु होला। एउटा उहाँहरूको त्यो जोस जाँगर होइन, उहाँहरूको त्यो जस्तै खेल मैदानमा चाहिँ फुटबल खेल्नेहरू टिमहरू हुनुहुन्छ नि, त्यस्तै मलाई चाहिँ लाग्यो क्या। त्यो भएको हुनाले गर्दा पनि मैले चाहिँ यो खुसीले गर्दाखेरि यो देखेर अब किनभने यो धेरै चुनौती यत्रो ढुङ्गालाई पल्टाउनु। यताबाट चाहिँ गरेन नि त। ओहो, जोस चाह्यो भनेर सबैजना एकजुट भयो भने चाहिँ यस्ता ठुला ठुला ढुङ्गालाई पनि पल्टाउनु उचाल्नु सक्दो रहेछ। यो चाहिँ हामीले देख्यौँ होइन, एकदमै खुसी लाग्यो। सो उहाँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूको यो हिम्मत र तपाईँहरूको यो एकजुट र तपाईँहरूको मिहिनेतलाई सधैँ हामी सम्मान गर्नेछौँ। ल त्यहाँ चाहिँ अड्केको हुनाले त्यो ढुङ्गालाई फुटाउनु खोज्नु हुँदैछ। 10वटा जाली मात्रै हो नि त आज। ल फाइनली आजको अब काम सकिएको छ। त्यताबाट चाहिँ गऱ्यो भने चाहिँ पल्टायो भने चाहिँ झर्छ क्या। अब चाहिँ झर्छ। मलाई चाहिँ यो ढुङ्गा कसरी बस्छ भनेर मलाई चाहिँ एकदमै हेर्नु होइन मन भएको, किनभने यति मिहिनेतले उहाँ दाईहरूले चाहिँ अब होइन यो ढुङ्गा लिएर यहाँ पल्टाएर पल्टाएर ल्याउनु भयो नि त। त्यो भएको हुनाले गर्दाखेरि ए मनोज दाई ल बस्यो, भयो त, अब त भयो। आमामा ल ल आयो, खुसी लाग्यो यत्तेरिको जो सबैजना। ल आहा ल फाइनली जो सो आजको अब काम चाहिँ सम्पन्न भएको छ। ओहो ल दर्शकवृन्द, आजको काम सकियो। उता दिदीबहिनीले सरसफाइ पनि गरिरहनु भएको छ भनेदेखि त्यो सिंगलीको के भन्छ बिरुवाहरू पनि रोप्नु भयो अनि यताको काम सकियो। सो एकदमै सबैजना खुसी, एकदमै ह्याप्पी भएर उहाँले सबैले काम यसरी गर्नुभयो र यो ठुला ठुला ढुङ्गाहरूलाई पनि पल्टाउँदै पल्टाउँदै यो साइडमा लिएर होइन राख्नुभयो। एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई त एकदमै डर लागिरहेको थियो ला खुट्टामा लाग्ने हो कि के कसो भनेर, तर नै उहाँहरू चाहिँ एकदम केयरफुल गरेर चाहिँ उहाँहरू चाहिँ एकदमै कामलाई सफल गर्नुभयो होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र ओहो माइको मैले कत्रो ढुङ्गा लिएको क्या, आम्मामामा। होइन यो मान्छे यो जल्दो बल्दो भाइहरूले चाहिँ ठुला ठुला ढुङ्गाहरू मात्रै बोक्नु मन पर्दो रहेछ हौ। ओहो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चमेली राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। अहिले चाहिँ हामी मितेरी पुलमा आइसकेका छौँ। हामी देख्न सक्छौँ यो साइडमा हाम्रो श्रमदाताज्यूहरू, यो साइडमा पनि उहाँहरू एक सा एक उहाँहरू श्रम गरिरहनु भएको छ, सबजना खटिरहनु भएको छ। अनि मेरोहरूको साम्पाङ राईज्यूले चाहिँ तल खै के भन्नुहुँदैछ,